Sewpaha, namaste and hello everyone, it's me Jyoti Dhimal. Welcome or welcome back to my channel after so long time. So आज चाहिँ म लन्डन घुम्न जान लागिरहेको छु। So let's go London. So अब चाहिँ म लन्डनको भिडियो बनाउने छु। अहिले चाहिँ हामी घरमै छौँ, रेडी भएर अब निस्किन लागेको। So let's go. So guys, अब चाहिँ हिँड्यो लगेज बोकेर फर 2 डेज है। घाम लागिरहेछ। वा, आज कस्तो सनी डे छ, दामी आयो घाम। मलाई यहाँ थर्काउँदैछन् मान्छेले उबर गर भनेर। सो जिन्दगी। सो गाइज, अहिले चाहिँ हामी ट्रेन योर्क स्टेसन आइपुग्यौँ, योर्कको ट्रेन स्टेसन। अनि हाम्रो ट्रेन चाहिँ 11:58मा छ। सो अहिलेको नजारा हजुरहरूलाई यो चाहिँ योर्कको ट्रेन स्टेसन। गाइज, म त सुतेर उठिसकेँ, अझै आइपुगेन। बेबी, बोरिङ भइसक्यो मलाई। त्यत्रो ट्रेनमा नि यत्रो घन्टा लाग्ने। Guys, London, welcome to London King Cross station आइपुग्यौँ। स्टेसन चाहिँ यस्तो छ। आज दामी घाम लागिरहेछ। यहाँ चाहिँ साइकल राख्ने छ। यसरी साइकल राखेर। गाइस, लन्डन त आइयो, अब कता के जाने हो थाहा छैन। अब सर्च गर्दै डुल्ने हो होइन। नजारा यस्तो छ आज चाहिँ, होस् घाम लागेको छ। यो घाम पनि कति बजीसम्म हो?
फोटो, मलाई फोटो खिच।
गाइस, हामी चाहिँ किङ क्रसमा झरेपछि कहाँ जाने के गर्ने थाहा भएन। लास्टमा यहाँ अन्डरग्राउन्ड ट्रेन चल्दो रहेछ, त्यही ट्रेनमा हामी जाँदैछौँ। टावर हिल भन्छ अरे टावर ब्रिजलाई, अनि टावर हिल भनेर स्टेसनमा झरेर हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ फरकै रहेछ क्या, हाम्रोतिर चाहिँ टिकट काट्ने अनि जाने, बट यहाँ चाहिँ ट्याप गरेर हिँड्ने रहेछ। सो यो चाहिँ नयाँ नयाँ एक्सपिरियन्स भयो। गाइस, हामी चाहिँ लन्डन आइपुग्यो। लन्डनको ठुलो ठुलो टावर। हँ? त्यतै हो। ल, हामी चाहिँ लन्डन सहर आयौँ। यस्तो छ लन्डन सहर। अहिलेलाई चाहिँ सुनसानै छ। यता वरिपरि यस्तो छ, यस्तो छ। घामै लागेको छ नि त, जाडो त जाडै छ। म्याप हेर्दै हिँड्नुपर्ने छ। यहाँ हेर्दैछु म म्याप। यहाँ रहेछ ठुलो बिल्डिङ, सिटी सेन्टर हो जस्तो छ। यता वरिपरि सिटी सेन्टर हो जस्तो छ क्या। उहाँ बिल्डिङ रहेछ ठुल्ठुलो।
स्कुल।
स्कुल फेरि एउटाले
किन चाहिँ स्कुल?
स्कुल पो भनिदिन्छ ए। ल, युके आएपछि ठुलो ठुलो बिल्डिङ यहीँ हो देखेको, होइन त? उता हामी बसेकोतिर छैन नि त यस्तो बिल्डिङहरू।
म्याप हेर कता छ।
गाइज, हामी आइपुग्यौँ। सरी गाइज, हामी पुल आइपुग्यौँ। ए, देख्नुभयो कि भएन? यहाँ अलिअलि देखिरहेछ क्यामेरा। लन्डन टावर ब्रिज पनि आइयो। ब्रिज ब्रिज हिँड्दैछौँ। यता के बनाउँदैछ फेरि? ल, यही हो टावर। तर त्यो के अरे, फोटोहरूमा त्यो साइडबाट देख्दाखेरि अर्कै देखिने, यतिकै हिँड्दा त अर्कै देखिने है। माथि पनि हिँड्न मिल्छ यहाँ माथि।
कहाँ होला नि अर्को पार्ट।
तर त्यहाँ टिकट पर्छ होला सायद, मैले सुनेको। अहिले चाहिँ हामी तल तल हिँड्दैछौँ। फोटो त साइडबाट खिचेर।
ल हेर्न त्यहाँ। घामै न।
Yeah, straight up.
घामै अवस्था होइन। Where? I said C, eh?
हिँड्न छिन् यतै।
National Park protected in the middle of
ल, क्रुजहरू रहेछ है ठुल्ठुलो यहाँ परै। यहीँ क्रुजबाट छ, यहीँ क्रुजबाट, क्रुज उबरबाट
कहाँ जाने?
लन्डन I जाने अरे कि जान्छ अरे।
कहाँ छ त?
यहीँ
कहाँ जाने? कहाँ छ?
होला नि त्यतै। जाऊँ परसम्म, उतासम्म। फोटो खिच्ने कि? ब्रिजको माथि हिँड्नलाई चाहिँ टिकट काट्नु पर्दो रहेछ। आज चाहिँ हामी नचढ्ने है। आज भन्दा नि अब खोइ हेरौँ, पहिला यता यता घुम्नु पऱ्यो, घाम लागेको बेला घुमिहाल्नु पऱ्यो। अँ, यहीँबाट जाने हो।
यहाँ तातो भयो।
कस्तो मजाको तातो घाम आयो। माथि चाहिँ यस्तो रहेछ यी। माथि पुल जाने चाहिँ यहीँ हो कि पैसा लाग्ने भनेको। एक राउन्ड। यहाँबाट चाहिँ यस्तो देखिन्छ पानी सब, कस्तो खालको पानी रहेछ है, धमिलो पानी छ।
उयो फोहोर पानी जस्तो होइन।
ल जाउँ। धेरै जुमिङ। एकदम हावा चलिरहेछ क्या आज त, घाम पनि लागिरहेछ, हावा पनि चलिरहेछ। पुलमा चाहिँ यस्तो छ, यता गाडी चल्छ, यता मान्छे हिँड्ने। राखेर ल गाइस, हामीले चाहिँ वारीदेखि पारीसम्म गेट हिँड्यौँ। ल यहाँबाट यस्तो देखियो, उहाँदेखि अघि हिँड्दै हिँड्दै टावर ब्रिज हिँड्यौँ, सिटी अफ लन्डन। खोइ त मेरो बेबी कता गयो? ए यता रहेछ। पुरा ब्रिज आउने गरी फोटो खिच्नुपर्छ। यहाँबाट चाहिँ तल जाने। गाइस, हामी चाहिँ आयौँ तल फोटो खिचेर, माथिबाट फोटो खिच्दै खिच्दै भिडियो गर्दै गर्दै आयौँ। अब चाहिँ हामी यहाँ तल आयौँ। तलको यस्तो छ।
चाहिँ यस्तो देखिने रहेछ। यही हो टावर ब्रिज।
ल मलाई खिच्नु यहाँबाट। देखियो यहाँबाट पनि देखियो।
देखियो अहिले त मजाले।
हो, यहाँबाट खिच्ने।
यहाँबाट फोटो खिच्नु।
भिडियो बनाएको।
ल माथि माथि चढेर अनि आइहाल्छ नि यहाँको सेक्युरिटीहरू। रिसाइहाल्छ।
ल आऊ हामी।
हामी चाहिँ रुम चेकिङ गर्दैछौँ। Let's go. हामी चाहिँ ट्राभल लज यो के अरे टावर ब्रिजको छेउमै छ।
यता यता यता।
Tower Bridge second floor lift
त्यो उहाँ त खुल्ला कति अरे?
236।
आमा माथि सेभेन ए सेकेन्डमै म त कहाँ माथि हो क्या भन्छ नि।
2 हो सेकेन्डमा। यहाँ त लक छैन रहेछ कि, हाम्रोमा लक थियो।
लक छैन।
इजी इजी पिजी, जाडो भएर कुइ कुइ, जाडो भएर कुइ कुइ। अब हामी छैन हौ हामीलाई।
त्यही त यहाँ रहेछ।
कहाँ छ? ल लास्ट रुम जम्मा सेकेन्ड फ्लोरमा 36सम्मै रहेछ।
खोइ
ल
खोलै नदेख्ने रहेछ नि।
रुम त सानो रहेछ है, ब्राडफोर्डको जस्तो।
ए उयो पो छ,
के छ?
रोड पनि छैन,
ल बस्ने भएपछि भइहाल्यो।
गार्बेज रहेछ।
टोइलेट बाथरुम, टोइलेट बाथरुम यता छ, बालेको छ।
खोइ पछाडि बत्ती बाल्नु, बत्ती बाल्नु।
यहाँ छ टोइलेट बाथरुम। यहाँ छ टी कफी काँटा, कफी बनाउने खाने, कफी खाने।
ल कफी बनाएर खान्छ।
भोलि ब्रेकफास्टमा के के खाने हो
ब्रेकफास्टमा के खान्छ र? ससेज पाउँछु, ब्रेड पाउँछु, बिन पाउँछु।
कसरी थाहा पायो?
English breakfast.
Guys अब चाहिँ हामी खाजा खान बाहिर निस्किँदैछौँ, भोक लाग्यो है। अब निस्किँदैछौँ, कहाँ के पाउँछ यसो खोजेर हामी खान्छौँ, हामी हाम्रो पेट भराउँछौँ, होइन होइन बेबी? होइन गाइज, यही हो ठुलो ठुलो बिल्डिङ, दामी डेकोरेट गरेको छ सबै भित्रदेखि। हँ रात पर्यो अब। बेबी राम्रो आउँदो रहेछ यहाँ। सो गाइज अहिले चाहिँ भोलिपल्ट भयो, हिजो चाहिँ खाजा खाने भनेर निस्केको थियौँ, त्यो पछि मैले भिडियो बनाइनँ, बेलुका भयो अनि थाकेको पनि थियो। अहिले चाहिँ बिहान उठ्यौँ अनि ब्रेकफास्ट गर्न तल जाँदैछौँ। यहाँ चाहिँ क्याफे बार पनि रहेछ कि यो ट्राभल लजमा। अनि मैले खाजा पनि बुक गरेको थिएँ। अहिलेले चाहिँ हामी खाजा खान जाँदैछौँ, मुखसुख धोएर, भोक लागिसक्यो। त्यस्तो उ त टाइम भएको छैन, तर 8 बजेको छ, तर मलाई 8 बजे भोक लाग्छ। सो
बासी भात खाने मान्छे त्यही भएर भोक लाग्छ।
सरी भइरहेछ, सरी, यता मान्छेहरूलाई पनि डिस्टर्ब भइरहेछ होला, त्यही भएर मैले बिस्तारै बोलेको छु। के के छ थाहा छैन है, खाजामा के के पाउँछ, यहाँ त्यही ब्रेडहरू होला, त्यही भए पनि हामीले गुजारा चलाउनु पर्ने हुन्छ।
आउनु पर्यो हामी चाहिँ टुरिस्ट हो।
आजको मौसम चाहिँ खराब, मौसम चाहिँ यस्तो छ, धुम्म धुम्म परेको, रेनी डे देखाएको छ।
खराब। हिजो कति राम्रो थियो।
गाइज, खाजा चाहिँ यस्तो यस्तो छ। यहाँ टमाटर, के हो त्यो?
एग हो क्या, स्क्राम्बल एग हो।
ए, ससेज, कफी सफी छ। ब्रिटिस ब्रेकफास्ट यस्तो हो। हाम्रो चाहिँ ब्रेकफास्ट यस्तो भयो। मैले यो
मलाई पनि आइहाल्छ।
हुँ?
मलाई पनि आइहाल्छ।
कसरी? सो गाइज, ब्रेकफास्ट खाइयो, तर के भन्ने, यहाँको ब्रेकफास्टले हामीलाई नेपालीलाई चित्तै बुझ्दैन कि है, पेटै भरिएन। अब जानुपर्छ एसियन फुड खोज्दै। मैले चाहिँ यो क्यापुचिनो लिएँ, अलिक पेट भरेन, अलिअलि भयो नि यसले भरिन्छ भनेर यो लिएँ। अब माथि जान्छौँ, रेडी हुन्छौँ अनि निस्किन्छौँ। इन्भाइरोमेन्ट यस्तो छ, रेनी डे, तर मजा चाहिँ आउँदैन आज घुम्नलाई यस्तो वातावरणमा, तर पनि घुम्ने, अब घुम्न आएको छ होइन। सो के के हुन्छ हेर्दै गर्नुहोला भन्दै अनि अब म यहाँदेखि चाहिँ अर्को भिडियो सुरु गर्छु। सो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो के कस्तो लाग्छ, please like, comment, share and subscribe गरिदिनु होला भन्दै bye bye, see you in next video, bye.